मुलुकले र जनताले परिवर्तन चाहेपछि।
बालेन शाहले गरे यस्तो घोषणा जसले गर्दा राजनीतिमा खैला बैला पुराना दलका शीर्ष नेताहरू अब भट्टाभट पक्राउ। नयाँ शैक्षिक सत्र सुरु हुनु अघि भर्ना र मनपरी शुल्क असुल्नेलाई कारवाही गर्ने शिक्षा मन्त्रालयको निर्णय। निजी विद्यालयले कुन कुन शीर्षकमा पाउँछन् शुल्क लिन? दीपक भट्ट पक्राउ, 45 करोडदेखि 2 अर्बसम्मको खेल, अब को जान्छन् जेल? भारतीय संसदमा बालेन सरकारको माफीको चर्चा, के हो त वास्तविकता? 3 महिनाभित्र प्रदेश सरकारलाई 7 मन्त्रालयमा सीमित गर्ने सरकारको तयारी। प्रधानमन्त्री बालेन शाहले गरे विश्व प्रसिद्ध मिडियाको अन्तर्वार्ता ठाडै अस्वीकार। अर्थमन्त्री स्वर्णिम वाग्लेको स्पष्टीकरण, व्यवसायलाई धरपकड गर्दैनौं, केही व्यक्तिको पक्राउ ग्रे लिस्टबाट बाहिरिने हो। पश्चिम एसियामा कार्यरत नेपालीलाई कम्पनीहरूले भन्न थाले आफ्नै देश फर्क। नेपाल चीन सीमा व्यवस्थापनमा सम्झौताबारे संसदमा प्रश्नै प्रश्न। मतदाता नामावली सङ्कलनमा जुट्न नेकपा एमालेका नेता शङ्कर पोखरेलको आग्रह। देउचुलीमा श्रीमान मृत फेला, श्रीमतीको अवस्था गम्भीर। तटस्थ, निष्पक्ष र समन्वयकारी भूमिका निर्वाह गर्ने सभामुख डीपी अर्यालको प्रतिबद्धता। फेवातालको चारकिल्ला भित्रको जग्गाको अवस्था अध्ययन गर्न बन्यो समिति। समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने। वर्षमान पुनको कटाक्ष, ऋण लिएर देश डुबाए भन्नेहरू सरकारमा पुग्न साथ त्यही गरे। बन्दी प्रत्यक्षीकरण मुद्दामा सुनाई सम्पन्न। पूर्व गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरणको रिटको मुद्दाबारे आयो यति ठूलो फैसला जसले गर्दा निकै ठूलो सरकारलाई झड्का। अमेरिकामा बलात्कार आरोपमा लागेका बलिमाथि नेपालमा हुन सक्छ त अनुसन्धान? प्रधानमन्त्रीलाई वर्षमान पुनको आग्रह, भैरवा एयरपोर्ट सञ्चालन गर्न भारतसँग हवाई मार्गबारे कुरा गर्नुहोस्। प्रधानमन्त्रीसँग छलफलमा वर्षमानले उठाएका यस्ता छन् महत्त्वपूर्ण एजेन्ट। गृहमन्त्रीको स्पष्टीकरण, मापदण्ड परेको जग्गाको भाडा किन तिर्ने, लगानी डुबे डुबोस्, यस्तो छ उनको प्रतिक्रिया। रवि लामिछाने र सुदन गुरुङ बीच 2 घण्टा भेटवार्ता, के के विषयमा भए कुराकानी। सातामै लगानीकर्ताले डुबाए 4.5 खर्ब, अब पक्राउ पर्ने पालो प्रचण्डको भन्दै दुर्गा प्रसाईले गरे बालेन सरकारको प्रशंसा। आर्जु राणालाई इन्टरपोल मार्फत नेपाल ल्याइने तयारी, यस्तो छ देउबा आर्जुलाई पक्राउ गर्ने गृहमन्त्री सुदन गुरुङको रणनीति। यसबारेमा पनि जानकारी। प्रतिनिधि सभामा संख्याकै आधारमा कुनै मतभेद नहुने सभामुख डीपी अर्यालको भनाई। देशभरको मौसमको जानकारी आजको समाचारमा। नेपाली राजनीतिमा अब को को पक्राउ पर्दैछन्, भ्रष्ट तर्स्क कुन कुन फाइल खोल्दैछ सरकार, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। यी र यस्तै विभिन्न जानकारी अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले वैदेशिक ऋण लिने सरकारको निर्णयको विरोध गर्दै जवाफ माग गरेका छन्। सोमबार चैत्र 23 गते पार्टी कार्य संयोजन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले झण्डै 28 अर्ब वैदेशिक ऋण स्वीकार गर्ने सरकारको निर्णयको विरोध गरेका हुन्। पुराना दलले मुलुकलाई ऋणमा डुबाए भन्दै ऋण नलिने बाचा गरेर आएको दलले सत्तामा आउने बित्तिकै 28 अर्ब रुपियाँ ऋण लिएको भन्दै उनले आश्चर्य प्रकट गरेका छन्। देशको आवश्यकता अनुसार ऋण लिनु स्वाभाविक भए पनि त्यसको सही सदुपयोग हुनुपर्नेमा उनले जोड दिएका छन्। अहिलेका साथीहरू हामी ऋण लिँदैनौँ, पुरानाहरूले मुलुकलाई ऋणमा डुबाए भनेर उहाँहरू आउनु भएको हो, अनि आउँदा आउँदै एकैपटक 28 अर्ब ऋण लिनुभएछ। यसबारे सरकारले जवाब दिने कुरा हो र जनताले बुझिहाल्छ नि। ऋण लिन्नौ भन्ने अनि एकै दिन 28 अर्ब लिनेलाई जनताले पत्याउने कसरी? अहिले आवश्यकतामा ऋण लिनुपर्छ, त्यो मुख्य पूर्वाधार निर्माणमा खर्च गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। देशको आवश्यकता पूर्वाधार, रोजगारी सिर्जना, यस्तो कुरामा ऋण खर्च गर्नुपर्छ, तर ऋण लिएर फजुल खर्च गर्नुहुन्छ भने त्यसलाई हामीले सही हुने नहुने चेतावनी समेत दिएका छन्। ऋण लिएर ऋणको भारी जनतालाई बोकाएर फजुल खर्च गरिन्छ भने त्यसमा आफूहरू कुनै पनि हालतमा समावेश नहुने उनको दावी छ, जसले गर्दा बालेन सरकारलाई यतिखेर सुरुवाती दिनमा नै ऋणको भारी जनतालाई बोकाएर के गर्न खोजेको भन्दै उनले प्रश्न तेर्साएका छन्। साथै नेकपाका नेता वर्षमान पुनले भैरवा अन्तर्राष्ट्रिय भैरवा एयरपोर्ट पनि सञ्चालनको लागि भारत सरकारसँग पहल गर्न आग्रह गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भारतसँग पनि सहकार्य गर्न उनको आग्रह रहेको छ। प्राप्त समाचार अनुसार कम्युनिस्ट पार्टी नेता वर्षमान पुनले पुनले वर्तमान प्रधानमन्त्री बालेन शाहलाई विभिन्न विकास आयोजना अगाडि बढाउन सुझाव दिएका हुन्। प्रधानमन्त्री बालेन शाहले सोमबार लुम्बिनी प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा सहभागी भएका पुनले आफू निर्वाचित भएको रोल्पा तथा लुम्बिनी प्रदेशका चालु विकास आयोजना र केही नयाँ परियोजनाहरूलाई प्राथमिकतामा राखेर काम अगाडि बढाउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। पुनले भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सञ्चालनमा ल्याउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। उनले अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि हवाई मार्गका विषयमा भारतसँग कूटनीतिक संवाद अगाडि बढाएर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरमै सञ्चालनमा ल्याउन पुनको आग्रह रहेको छ, जसले गर्दा पुनले यस्तो आग्रह गरिसके बालेन शाहले भने मन्टो मात्रै हल्लाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद डिपी अर्यालले संख्याका आधारमा कुनै पनि भेदभाव नगरी आफूले सदनमा तटस्थ, निष्पक्ष र समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। सभामुखमा निर्वाचित भएपछि आज हिजो पहिलो बैठकको अध्यक्षता गर्दै सभामुख डिपी अर्यालले संसदलाई निष्क्रियता नभई सक्रिय कार्य सम्पादनको थलो बनाउन तथा सदनलाई असल संवैधानिक अभ्यासबाट सुसञ्चालन गर्न सबै पक्षसँग सहयोगको अपेक्षा गरेका छन्। सभामुख अर्यालले जनताले 5 वर्षका लागि आफूलाई निर्वाचित गरेको केवल अधिकार मात्र नभई सुशासन र आर्थिक विषयका लागि जिम्मेवारको अवसर भएको बताएका छन्। जेनजी आन्दोलनको मर्म अनुसार देशमा सुशासन कायम र आर्थिक विकास होस् भनी जनताले हामीलाई विकास सहित जिम्मा लगाउनु भएको छ, विश्वाससहित जिम्मा लगाउनु भएको छ। सभामुख अर्यालले भने कुनै पनि बहानामा त्यो विश्वास गुम्न हामीले दिँदैनौँ। निर्वाचनका क्रममा गरिएका बाचा र प्रतिबद्धतालाई मतदाता र जनप्रतिनिधिको राजनीतिक सम्झौता भएको समयबद्ध योजना बनाएर विधि निर्माण गर्न काममा लाग्न सभामुख डिपी अर्यालले आह्वान गरेका छन्। उनले आफूलाई निर्विरोध निर्वाचित गर्ने सबैलाई धन्यवाद दिएका छन् र तटस्थ रूपमा आफूले आफ्नो काम गर्ने र संख्याको आधारमा कसैको पक्षपात नगर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले आगामी स्थानीय तह निर्वाचन र प्रदेशसभा निर्वाचनलाई लक्षित गरेर मतदाता नामावली सङ्कलन र अद्यावधिक कार्यमा जुट्न मातहतका समितिलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले चैत्र 22 गतेदेखि मतदाता नामावली सङ्कलन कार्य पुनः सुचारू गरेको विषयमा पत्रमा उल्लेख गरिएको छ। निर्वाचन कार्यालयले भने अनुसार गर्न गराउन उक्त पत्र मार्फत सबै पालिका र वडा कमिटीहरूलाई निर्देशन गरिएको छ, जसले गर्दा निर्वाचनमा ठूलो परिणाममा हार्नु परेको अवस्थामा कहाँ के कस्ता कमजोरी भए यो बारेमा पनि समीक्षा हुनुपर्ने पार्टीभित्र चर्को आवाज उठिरहेको छ, जसले गर्दा पनि नेकपा एमाले यतिखेर ओली बाहेकको एमाले बनाउन चाहिरहेको अवस्था छ भने शङ्कर पोखरेलले यो विषयमा भने ढाकछोप गरिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले पदभार ग्रहणपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ठूला सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिन ठाडै अस्वीकार गरेको खुलेको छ। सञ्चार माध्यमसँग सीमित मात्र साक्षात्कार गर्दै आइरहेका बालेन शाह प्रधानमन्त्री भए यता राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ठूला सञ्चार माध्यमहरूमा आएका कैयौं अन्तर्वार्ताका प्रस्ताव ठाडै अस्वीकार गरेका छन्। 35 वर्षको उमेरमै प्रधानमन्त्री बनेका बालेन शाह पहिले र्यापरपछि काठमाडौँ महानगरपालिकाका मेयर निर्वाचित भएका थिए। उनी विश्वकै सबैभन्दा कम उमेरका सरकारका प्रमुख मध्ये एक हुन्। यसले नेपाललाई विश्व राजनीतिक बहस, सुशासन, नवप्रवर्तन र नवयुवा नेतृत्व सम्बन्धी विमर्शमा प्रमुख रूपमा उभ्याएको छ। प्रधानमन्त्री बन्नु अघि पनि बालेन शाह र अन्तर्राष्ट्रिय मिडियामा व्यापक रूपमा चर्चित भएका थिए। उनलाई प्राय परम्परागत भन्दा बाहिरको राजनीतिक परिवर्तनकर्ता र युवामुखी सुशासन सुधारका नेता भनेर वर्णन गर्ने गरिएको छ। चैत्र 13 गते पदभार सम्हालेपछि बालेन्द्र शाहले बीबीसी अन्तर्राष्ट्रिय सेवा, CNA, Reuters, Al Jazeera, Associated Press, APF, the New York Times, the Washington Post, the Hindu, the Hindustan Times, China Global TV Network, South China Morning Post जस्ता विश्वका सबैभन्दा ठूला ठूला चर्चित र प्रतिष्ठित सञ्चार माध्यमहरूले उनको अन्तर्वार्ता लिन कोसिस गरेका थिए, तर उनीहरू विफल भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट अन्तर्वार्ताका लागि आएका प्रस्तावहरू प्रधानमन्त्रीले अस्वीकार गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रधानमन्त्रीको हालसम्म कुनै पनि मिडियालाई औपचारिक रूपमा अन्तर्वार्ता दिने तालिका तय भइसकेको छैन र निकट भविष्यमा समेत यस्तो व्यवस्था हुने संकेत पनि देखिएको छैन। सरकार अन्तर्वार्ता, भाषण र सार्वजनिक अभिव्यक्ति भन्दा कार्यान्वयनमा केन्द्रित देखिएको छ। केवल मिडियामा बोलेर केही ठोस परिवर्तन हुँदैन भन्ने विश्वास बालेन शाहलाई छ। प्रधानमन्त्रीले बारम्बार टिप्पणी भन्दा काम मार्फत परिणाम देखाउने अठोट गरेका छन्। अत्यधिक राजनीतिक भाषणबाजीले कार्यान्वयन र नीतिगत निरन्तरतामा असर पुर्याउँछ भन्ने विश्वासमा आधारित भएर यस्तो सञ्चार रणनीति अपनाइएको हो। त्यसैले सरकार सुशासनको परिणाम, पूर्वाधार विकास र प्रशासनिक सुधार मार्फत आफ्नो कार्य प्रदर्शन देखाउन चाहिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर हुँदा पनि शाहको मिडिया उपस्थित निकै कम देखिन्थ्यो। पर्यवेक्षकहरूका अनुसार उनले 4 वर्षभन्दा बढी समयसम्म औपचारिक अन्तर्वार्ता दिएका थिएनन्, जसले मिडियाबाट दूरी राख्ने स्थायी प्रवृत्तिलाई देखाउँछ। अनलाइन खोज प्रवृत्ति र एआई आधारित सूचना प्रणालीहरूमा एसियाका सबैभन्दा कान्छा प्रधानमन्त्री बालेन शाह नेपालको मौन शासन मोडेल।